राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कर्मचारीबाटै पुराना दस्तावेज लुकाउने काम भएको पूर्व प्रधानमन्त्री नेपालको दावी, कूटनीतिक ढङ्गबाट भारतसँग समस्या समाधानको आग्रह।
नेकपा सचिवालय बैठक लगातार स्थगित। स्कुल विभाग प्रमुख कसलाई बनाउने भन्नेमा विवाद कायमै।
त्रिभुवन विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाइने, नेपाली एयरलाइन्सलाई युरोपका आकाशमा लगाएको प्रतिबन्ध खुलाउने प्रयास।
पाकिस्तानले अफगानिस्तानको सीमाबाट सेना हटाउँदै काश्मीरमा फेरि सेना परिचालन गर्ने तयारी।
र भलिबल प्रतियोगितामा नेपालद्वारा अफगानिस्तान पराजित।
अब पूरा समाचार। मन्त्रीहरूले नै कर्मचारीको असहयोगका कारण सरकार समस्यामा परेको बताएका थिए। कर्मचारीको बदमाशी यतिमै सीमित देखिएन। पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले समेत परराष्ट्र मन्त्रालयकै कर्मचारीबाट भारत नेपाल सीमा सम्बन्धी पुराना दस्तावेज लुकाइएको आरोप लगाउनु भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कर्मचारीबाटै पुराना दस्तावेज लुकाउने काम भएको दावी गर्नुभयो। नेपालले शङ्कास्पद कर्मचारीमाथि निगरानी बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
जति पनि युएनको जनरल एसेम्ब्लीमा होस् या समिटहरूमा होस्, ती सबै छ कि छैन? पुराना डकुमेन्टहरू, यी सबै एग्रिमेन्टका पेपरहरू छन् कि छैन? र त्यो लुकाउनु पर्ने कुनै पनि आवश्यकता छैन। अरूले खुला गर्छन्, हामी लुकाएर राख्छौँ।
पूर्व प्रधानमन्त्री नेपालले सीमा विवाद, विगतमा भएका असमान सन्धि सम्झौता, तटबन्ध, डुबान लगायतका समस्यामा समाधान खोज्दा नेपालको हितमा हुनुपर्ने बताउनुभयो।
यदि भारतले सबभन्दा ठुलो क्षति भोगिरहेको छ भने उसको ठुलो कन्ट्रिब्युसन, इकोनोमिक कन्ट्रिब्युसन पनि हुनु पर्यो यसमा। नेपालले बराबरी बराबरी भन्ने कुरा हुँदैन। त्यसको निम्ति चाहिँ जस्तो त्यो प्राकृतिक बहावको सिद्धान्तलाई ध्यानमा राखेर त्यसलाई समुद्रमा पुर्याइदिने हो। समुद्रमा पुर्याउनका लागि भारतको अब त्यो हाम्रो जति वाइड चाहिन्छ, चौडाइ चाहिन्छ, त्यो चौडाइ कहाँ भयो भएन र यसको एउटा कम्प्रिहेन्सिभ समाधानको निम्ति सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्ने खाँचो छ।
बैठकमा नेपाली कङ्ग्रेसका सांसद प्रदीप गिरीले भारतले नेपालको सीमा अतिक्रमणसँगै 10 गजामा सडक निर्माण गरेको मात्र बताउनु भएन, भारतले कुनै दिन नेपाललाई सिक्किम बनाइदिने त्रास रहेको प्रतिक्रिया दिनुभयो।
मलाई के लाग्छ, हाम्रो सबभन्दा ठुलो विफलता भनेको कूटनैतिक विफलता हो। स्वार्थ अत्यन्त सानो हुन्छ, साधन अत्यन्त सानो हुन्छ, बोली अत्यन्त ठुलो हुन्छ। तर उही कुरो एकदम सही कुरो हो, हिन्दुस्तानले सकेको दिन नेपाललाई सिक्किम बनाउँछ।
यस्तै नेपाल कम्युनिस्ट पार्टीका सांसद भीम रावलले भारतले पानीको प्राकृतिक बहाव रोकिने गरी संरचना बनाएकाले तराई क्षेत्र डुबानमा परेकाले सीमा विवाद सुल्झाउनु पर्ने बताउनुभयो।
सीमा नजिकै भारतले बाँध, तटबन्ध तथा सडक निर्माणको नाममा जमिनमा माटो भरेर तटबन्ध चाहिँ पानीको प्राकृतिक बहाव रोकिने गरी संरचना बनाएको कुरा छ र यसबाट तराई क्षेत्रमा बसोबास गर्ने जनताको जीवन वर्षायाममा निकै कठिन हुने कुरा यो तथ्य स्थापितै छ।
सीमा विवाद, अतिक्रमण तथा डुबान लगायत समस्याबारे छलफलमा समिति सदस्यहरूले तत्काल भारतसँग कूटनीतिक पहल गरी दीर्घकालीन समाधान खोज्न ध्यानाकर्षण गराउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज फेरि पनि स्थगित भएको छ। हिजो बस्ने भनिएको सचिवालय बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालको गृह कार्य नपुगेको भन्दै आजका लागि सारिएको थियो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइए पनि भोलिसम्मका लागि सारिएको छ। बैठकमा विभागका नेतृत्व, पोलिट ब्युरो गठन लगायतका विषय टुङ्गो लगाउने नेकपाले जनाएको थियो। नेकपामा स्कुल विभागको नेतृत्व कसलाई दिने भन्ने विवाद पनि कायमै छ। स्कुलकै विवादका कारण सचिवालय बैठक पटक पटक स्थगित हुँदै आएको छ। बैठक भोलि बस्ने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा सुविधामा कुनै कमी हुन नदिने गरी केही समयमै अन्तर्राष्ट्रिय मापदण्डको बनाइने भएको छ। सरकारले ईयूले नेपाली एयरलाइन्सलाई युरोपको आकाशमा लगाएको प्रतिबन्ध खुलाउन पनि आवश्यक पहल गर्ने तयारी गरेको छ।
काठमाडौँमा बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको नेपालको पर्यटन क्षेत्र प्रवर्धनबारे अन्तर्क्रियामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउन सुधारको काम भइरहेको जानकारी दिनुभयो। विमानस्थलमा राम्रो व्यवस्थापन होस् भनेर जनशक्ति व्यवस्थापनदेखि सकारात्मक सोचसम्मको तालिम उपलब्ध गराइने भएको छ।
केही महिनाभित्र अहिलेको एयरपोर्टमा उल्लेख्य केही सुधारहरू हुन्छ। हाम्रो इमिग्रेसन छिटै नै स्मार्ट हुन्छ। अब हाम्रो इमिग्रेसनमा फिङ्गर प्रिन्ट्सदेखि रेटिनाको फोटो खिच्नेदेखि अरू सबै जति पनि अन्तर्राष्ट्रिय विमानस्थलहरूमा हामी देख्छौँ ती सबै सुविधाहरू केही समयपछि हाम्रो एयरपोर्टमा पनि हुन्छ।
अन्य विमानस्थल लगायत पूर्वाधार विस्तारको काम चलिरहेको भन्दै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक ल्याइ छाड्ने र त्यसपछिका वर्षमा पर्यटकको संख्या क्रमशः बढ्दै जाने दावी गर्नुभयो। मन्त्री भट्टराईले ईयूले नेपाली एयरलाइन्सलाई त्यहाँको आकाशमा प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नभएको भन्दै प्रतिबन्ध खुलाउन आवश्यक पहल गरिने पनि बताउनुभयो।
हामीभन्दा पनि वर्स सिचुएसन भएका धेरै एयरलाइन्सहरू ईयूको आकाशमाथि फ्लाइट गरिरहेकै छन्, तर हामीलाई किन त्यस्तो लिस्टमा राखिएको छ त्यो मैले बुझ्न सकेको छैन। म आशावादी छु कि छिटै नै यो प्रतिबन्ध हट्नेछ र हाम्रा नेपाली जहाजहरू युरोपका आकाशमा पनि उड्नेछन्।
मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढाउने तयारी भइरहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधारबारे बुँदागत रूपमा पर्यटन मन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत सम्बन्धलाई आर्थिक समृद्धिको केन्द्रबिन्दु बनाएर अघि बढाउनु पर्ने बताउनु भएको छ। भारतको 73औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियामा परराष्ट्र मन्त्री गेवालीले नेपालको एउटै स्वार्थ, दुई मुलुक बीचको सम्बन्ध, मित्रता र आर्थिक सहयोगलाई नयाँ पाटोबाट विकास गर्ने रहेको बताउनुभयो। मन्त्री गेवालीले भारतसँग नेपालले आगामी वर्षहरूमा रेलवे, जलमार्ग, कृषि क्षेत्रसँगै थप सम्बन्धका लागि सहयोगको अपेक्षा गरेको पनि बताउनुभयो।
एउटा द्योतक हो, तर त्यो ओपन बोर्डरको कतै दुरुपयोग नहोस्, गलत तत्त्वहरूले त्यसबाट अवाञ्छित लाभ लिन नसकुन्, शान्ति सुरक्षामा त्यसले कुनै नकारात्मक प्रभाव नपारोस् भन्नका निम्ति दुवै देशले सजग भएर कोअर्डिनेटेड वेमा काम गर्नुपर्नेछ, जुन हामीले गरिरहेका छौँ। र आगामी दिनमा एकले अर्काका संवेदनशीलताहरूलाई अझ बढी बुझ्दै, एकले अर्काका भावनाहरूलाई अझ नजिकबाट बुझ्दै हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतबीच बहुआयामिक सम्बन्ध रहेको बताउनुभयो।
नेपालगंज जैसी जगह में तो कहीं नहीं 5 स्टार होटल्स खुल गए, सिर्फ इस किस्म के ट्रैफिक को अट्रैक्ट करने के लिए, जो ट्रैफिक नेपाल को भाता है, जो इंडिया में आता है, जिससे दोनों देशों के संबंध बढ़ते हैं और दोनों देशों का आर्थिक विकास होता है। हमने पिछले साल सबसे बड़ी हाइड्रो इलेक्ट्रिक पावर की परियोजना अरुण 3 का उद्घाटन किया। Right honourable prime minister Oli और प्राइम मिनिस्टर नरेंद्र मोदी ने इकट्ठा यहाँ काठमांडू में बटन दबा के उसका शुरुआत किया। आज मुझे खुशी है बताने में कि वो प्रोजेक्ट आगे चल रहा है।
कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले प्रजातान्त्रिक जगमा उभिएर नेपालले छिमेकी राष्ट्रसँग सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
सबै मित्र राष्ट्रहरूसँग आपसी हित, सद्भाव र सद्भावनाको परिधिभित्र रहेर आपसी हित र आपसी समझदारीको आधारमा नेपाल सबै मित्रहरूसित सम्बन्ध कायम गर्न चाहन्छ र त्यो पनि एउटा प्रजातान्त्रिक परिवेशमा जनताले चुनेर पठाएको सरकार र प्रजातान्त्रिक परिवेशमा त्यसलाई अगाडि बढाउन चाहन्छ। मलाई लाग्छ यो नेपालको राजनीतिक जुन भिजन छ।
नेपालले भारतसँगको सम्बन्धलाई आर्थिक पाटोबाट थप विस्तार गर्नुपर्ने लोहनीको भनाइ थियो।
सरकारले सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले सुरु गरेको रिफ्रेस सेन्टर प्रभावकारी बन्न सकेको छैन। आवश्यक भौतिक पूर्वाधार र सुविधा नहुँदा पनि रिफ्रेस सेन्टर प्रभावकारी हुन नसकेको हो।
दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ 2070बाट सुरु भएको रिफ्रेस सेन्टर हाल देशभरका 33 स्थानमा स्थापना गरिएको छ। तर आवश्यक भौतिक संरचना तथा सुविधा अभावका कारण हाल 10 स्थानका सेन्टर मात्र सञ्चालनमा छन्।
तर त्यो रिफ्रेस सेन्टरहरू पनि हामीले अपेक्षा गरे अनुरूपको जुन किसिमको रिफ्रेस सेन्टर बनाउने हो, जुन किसिमको हाम्रो उद्देश्य प्राप्तिको लागि यो रिफ्रेस सेन्टरको आवश्यक छ भनेर हामीले भनिराखेका छौँ, त्यो अनुकूलको हामीले संरचनाहरू विकास गर्न सकेको छैनौँ, प्रयासमा छौँ र प्रक्रियामा छौँ।
आर्थिक अभावका कारण आवश्यक सेवा सुविधा उपलब्ध गराउन नसक्दा प्रभावकारी बन्न नसकेको प्रवक्ता पोखरेलले बताउनुभयो। हाल सुनसरीमा सुविधा सम्पन्न रिफ्रेस सेन्टर निर्माणाधीन अवस्थामा रहेको र आगामी दिनमा थप सुविधासहित सेन्टर विस्तार गरिने योजना रहेको छ।
सामान्य ट्रामा सेन्टरदेखि लिएर प्रहरी, ट्राफिक, रेस्टुरेन्ट, रेस्टरुम, ड्राइभरलाई रेस्टरुम, यात्रुहरूलाई चाहिँ मनोरञ्जन रुम पर्यटकको हिसाबले पनि हुने, जस्तो भ्यू टावरहरू र फ्युलिङका कुराहरू पनि ती हुने भन्ने सबै प्रकारको सुविधाहरू आवश्यक पर्छन्। त्यो सहित केही अभ्यास भइरहेको छ, काम सुरु गर्ने क्रममा गर्ने भनेर अगाडि प्रयास भइरहेको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 103 र 104ले लामो दूरीमा चल्ने सवारीले प्रत्येक 4 घण्टामा कम्तीमा आधा घण्टा विश्राम लिनुपर्ने र 6-6 घण्टामा चालक परिवर्तन गर्नुपर्ने व्यवस्था गरेको छ। अझ लामो दूरीका रूटमा चल्ने सवारी साधनमा अनिवार्य 2 चालक रहनुपर्ने व्यवस्था गरिए पनि अझै नियम पूर्ण रूपमा कार्यान्वयन नहुनुले पनि दुर्घटना बढिरहेको छ।
यो 4-4 घन्टाको दूरीमा चाहिँ हामीले यस्ता किसिमको रिफ्रेस सेन्टरहरू बनाउन सक्यौँ भनेदेखि यसले चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्छ र त्यसतर्फ अहिले हामीले स्थानीय सरकारले, प्रदेश सरकारले पनि त्यसतर्फ पहल गरिरहेको देखेका छौँ र भोलिका दिनमा यो किसिमको योजनाहरूलाई प्रायोरिटीमा राखेर हामी काम गर्छौँ।
लामो दूरीका सवारी दुर्घटना बढिरहेकाले आगामी दिनमा न्यूनीकरणका लागि योजना बनाई आवश्यक पूर्वाधार सहितको रिफ्रेस सेन्टर निर्माणमा जोड दिने सरकारको तयारी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले गृहनगर अभियान अघि सारेको छ। अव्यवस्थित सहरीकरणका कारण हरियाली हराएकाले काठमाडौँमा हरितकरण फर्काउने प्रयासमा अभियान ल्याइएको हो।
काठमाडौँ महानगरपालिकालाई हराभरा बनाउने उद्देश्यले गृहनगर अभियान थालिएको हो। सहरका खाली स्थानमा घरहरू बन्दा हरियाली र रुख वृक्ष हराउँदै गएको काठमाडौँमा हरियाली बनाउने अभियान थालिएको हो। अभियान अन्तर्गत नेपाली सेनाको सहयोगमा 1500 बढी बोट बिरुवा रोपिएको छ।
वन भयो हैन, अन्य सेक्टरहरूले, सङ्घ संस्थाहरूले पनि अहिले वृक्षारोपण व्यापक रूपमा हरियाली कायम गर्नुपर्छ भनेर लिएर गइसकेको छ। वृक्षारोपण साथसाथै हामीहरूले अब सडकहरू मेन्टेन गर्ने, फुटपाथहरू व्यवस्थापन गर्ने हिसाबले र सडकहरूमा तपाईँको अब कालोपत्रे गर्ने र नभएको ठाउँमा ग्रिनरी कायम गर्ने र त्यो आइल्यान्डहरू भए हैन, पार्कहरू निर्माण गर्ने काममा यो आर्थिक वर्ष वा यो नयाँ वर्षदेखि वा यो 2020लाई विशेष ख्याल गरेर कार्यक्रम लिएर जान लागेको छ।
पछिल्लो 3 वर्षदेखि वृक्षारोपण अभियान चलिरहेको छ। अबको केही वर्षमै काठमाडौँ गिरिनगर बन्ने विश्वास गरिएको छ।
वातावरणलाई चाहिँ हरियाली बनाउने, धेरैभन्दा धेरै बोट बिरुवाहरू रोप्ने र यसबाट मात्रै काठमाडौँमा चाहिँ पल्युसनलाई कन्ट्रोल गर्न सकिन्छ। यसको म्यानेजमेन्ट चाहिँ एउटा बोट बिरुवा मात्रै हुन सक्छ भनेर हामी लागि परिराखेका छौँ। यस्तै क्रममा हामीले 1000-1500 बोट बिरुवाहरू रोपी पनि सकेका छौँ विभिन्न स्कुलहरूमा, विभिन्न खाली ठाउँहरूमा, पार्कमा। यसपालि पनि हामी महानगरसँग समन्वयन गरेर यो चक्रपथमा चाहिँ खाली ठाउँहरूमा बोट बिरुवा रोप्ने कार्यक्रमको लागि चाहिँ तयारी गर्दैछौँ।
सर्वसाधारण पनि हरियाली हरण, वातावरण विनाश र बाढी पहिरोको जोखिमबाट पृथ्वी जोगाउन एक बिरुवा रोप्नुपर्ने बताउँछन्।
मानवको चाहिँ नि नजिकको मित्र भएको हुनाले यो बोट बिरुवा अत्यन्तै आवश्यकता छ र यो अहिले जति पनि जस्तो यो काइँयो रुखहरू अनि यो औरिकेरियाहरू यिनीहरू चाहिँ नि एपिटिआई भन्छ कि एयर पल्युसन इन्डेक्स भन्छ, त्यसलाई चाहिँ नि यो पल्युसन पनि एब्जर्ब गर्न सक्ने क्षमता यी प्लान्टहरूमा देखेको हुँदाखेरि यो प्लान्ट लाउनु असाध्यै जरुरी छ। र यो सँगसँगै अब फुल मात्रै फुलाउने भन्दा नि फल समेत फल्ने खालको चाहिँ नि बोट बिरुवाहरू लायो भने अझै असाध्यै फ्रुटफुल हुन सक्छ।
रुखहरू काटिएर हरियाली हराउँदा काठमाडौँमा खानेपानी समस्या बढिरहेको विज्ञहरूको धारणा छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
डिभिजन वन कार्यालय सिमरा बाराका भान्से रमेश सिटौलाको साथबाट जिल्ला वन आपूर्ति समिति बारा सिमराको काठ बिक्री टाँचा बरामद भएको छ।
बाराको रतनपुरी सब डिभिजन वन कार्यालयको घाटगद्दीमा रहेको 118.31 क्युफिट सालको गोलाई लिन आउने क्रममा भान्से सिटौलाको साथबाट रतनपुरीका वन अधिकृत शशिकान्त तिवारीले टाँचा बरामद गर्नुभएको हो। वन कार्यालयमा आधिकारिक कर्मचारी नभएको मौका पारी गलत मनसायले टाँचा राखिएको हुन सक्ने वन अधिकृत तिवारीको भनाइ छ।
अब यो टाँचा लागिसके पश्चात पनि लोड हुने बेलामा फेरि भान्सेले टाँचा लिएर आएर जथाभावी काठमा ठोक्नुको अर्थ के त? छोड पुर्जीमा उल्लेख नभएकै गोलिया र साइज नमिलेको काठहरूमा टाँचा ठोकेपछि यो त सिधै भ्रष्टाचार र बदनियत देखिन्छ।
वन रेन्जर वन अधिकृत नभएको बेला गोलाई नलैजान बारम्बार आग्रह गरे पनि निवेदकका तर्फबाट गोलाई लिन रतनपुरी आएका कलैयाका मनोज पटेलले जबरजस्ती 7 थान ए ग्रेडको सालको गोलाई ट्र्याक्टरमा लोड गरी लैजान खोजेका थिए।
माफी लगत अनुसार काठ जुन बढी थियो हैन, भनौँ न साइज अनसाइज थियो, त्यो मैले भनेको थिएँ उसलाई कि यो काठ नलोड गर्नुहोस्, तपाईँको जुन काठ मिलेछ त्यो काठ लोड गर्नुहोस्, जुन काठ मिलेको छैन त्यो काठ नलोड गर्नुहोस्। मैले भन्दा भन्दै उनीहरूले अटेडी गरेर उनीहरूको आफ्नै मनले लोड गर्यो हैन।
यता भान्से सिटौलाले आफूलाई आपूर्ति समितिमा रहेका रेन्जर कपिलदेव यादवले टाँचा दिएर रतनपुरी गोलाईमा पठाएको बताउनु भएको छ।
करारको मान्छे हो सर, म जा गएर ठोकेर आइज भनेर म त गएर ठोकिदिएँ। म त के हो, लेबरले लोडसोड गराएर सब बानछान गऱ्यो होइन, घाटगद्दीबाट बाहिर रोडमा निकालेपछि अनि मैले त्यहाँ ठोकिदिएँ।
आफू कार्यालयमा आउन नपाएकाले भान्से सिटौलालाई टाँचा दिएर रतनपुरीको गोलाईमा लगाउन पठाइएको रेन्जर कपिलदेव यादवले स्वीकार गर्नुभयो।
सबै म आफै गएर लगाउँथेँ। होइन, निर्देशन कसरी गरेछ? काठ लोड भइसकेपछि दरपिट गर्नुभन्दा अगाडि त्यो बिक्री टाँचा लाग्छ।
काठ वा गोलाई लिन स्वयं निवेदक वा मन्जुरीनामा प्राप्त व्यक्ति आउनुपर्ने कानुनी व्यवस्था भए पनि बिचौलियाको मनपरीले घाट गद्दीको काठमा अनियमितता हुने गरेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
नवलपुरको अरुण खोलामा पुल भाँचिँदा रोकिएका सवारी साधनलाई वैकल्पिक बाटो निर्माण गरी सञ्चालनमा ल्याइएको छ। पुलदेखि 1 किलोमिटर उत्तरतर्फ करमघारी गाउँबाट खोलामा डाइभर्सन निर्माण गरी यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको हो। साना सवारीलाई पुलबाटै आवतजावत गराइएको छ भने ठूला सवारी साधनलाई खोलामा डाइभर्सनबाट सञ्चालन गरिएको छ।
सडक खण्डको उत्तर तर्फबाट चाहिँ डोजर लगाएर त्यसलाई वान वेको हिसाबले चाहिँ सुचारू गराइएको छ। त्यति सहज ढङ्गले निकास हुन नसके पनि त्यसलाई निकास गर्ने काम भएको छ।
पुलको तल्लो सतहबाटै मर्मत गर्नुपर्ने भएकाले तत्काल पूर्ण रूपमा पुलबाट यातायात सञ्चालन गर्न नसक्ने सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। पुलको मर्मतको लागि टेन्डर प्रक्रियामा नै जानुपर्ने भएको हुँदा दिगो विकल्पका लागि खोलामा ह्युम पाइप राखेर डाइभर्सन गर्न लागेको सडक डिभिजनले जनाएको छ।
गरिसक्यो। हामीले लगभग दुई ठाउँमा चाहिँ पाइप राख्नुपर्छ, एउटा लेफ्ट साइडतिर एउटा राइट साइडतिर। अनि त्यसपछि अब डाइभर्सन चाहिँ हामीले एकछिनपछि नै सुरु गर्छौँ होला। त्यसपछि पुल बन्नको लागि त हामीले यो पुललाई नेपालको खरिद ऐनअनुसार चाहिँ नियमअनुसार कन्ट्र्याक्टै गर्नुपर्ने हुन्छ।
पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 471 नम्बरको ट्रक पुलमा ठोकिँदा पुलमा क्षति पुगेको हो। सल्यानको शारदा नदी किनार आसपासका दर्जनौं बस्ती जोड्ने पुल नहुँदा नदी वारपार रहेका स्थानीयहरू वर्षौंदेखि पीडित बनेका छन्। पुल नहुँदा स्थानीयले दैनिक उपभोग्यका सामान किन्न ज्यानको जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यता छ।
सल्यानको शारदा नदी किनार आसपासका दर्जनौं बस्ती जोड्ने पुल नहुँदा नदी वारपार रहेका स्थानीयहरू वर्षौंदेखि पीडित बनेका छन्। पुल नहुँदा स्थानीयले दैनिक उपभोग्यका सामान किन्न ज्यानको जोखिम मोलेरै नदी तर्नुपर्ने बाध्यता छ। सल्यानको शारदा नदी नजिक रहेका छत्रेश्वरी गाउँपालिका, बागचौर नगरपालिका, सिद्धकुमाक गाउँपालिका, त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाका नदी किनारका बासिन्दा पुल नहुँदा पीडित बनेका छन्। खोला तर्न समस्या भएपछि स्थानीयको आउजाउ कम हुने भएकाले व्यापारीलाई समेत घाटा बेहोर्नु परेको छ। मोखला बजारको पुरानो मोखला र आसपासका धेरै ओडाहरूबाट सर्वसाधारण नआउँदा बर्खाभरि व्यवसाय संकटमा पर्ने गरेको छ।
असारदेखि हामीलाई वारिपारी गर्नलाई बहुत आवश्यकता भइरहेको छ। अनि यो उसले गर्दाखेरि, नदीले गर्दाखेरि अनि अरू हिउँदो मास त ठिकै हुन्छ, अहिले आवत जावतलाई अब व्यापार पनि हुँदैन, मान्छे आवत जावत छैन, अनि त्यसले गर्दाखेरि हामी साह्रै दुखी छौँ।
पुल निर्माण हुने भएपछि जग्गादान गरेका स्थानीय निर्माण कार्य अलपत्र हुँदा चिन्तित छन्। स्थानीयले बनाएको काठको पुल समेत दिगो बन्न सकेको छैन।
धेरै समस्या भएको छ आवत जावत गर्दाखेरि, उता आउने जाने बेला धेरै समस्याहरू आउँछन्।
यहाँबाट ऊ तल गएन उठ्ती केटाकेटीहरूलाई त झन् हामी यहाँ खोलो कहाँ यहाँ तर्न सक्छौँ, कि तलै जानु पर्यो कि ऊ माथि जानु पर्यो भारीसित हिँड्ने यहाँ गाह्रो पर्ने ग्यार पुल अनि घर रहिदिने र तल भने हाम्रो सरासर बसे बारी सब तिनवटा बारी एकदम सब नोक्सान गर्ने दिए पुल बन्न लागि।
बत्तीमुनिको अन्ध्यारो भने जस्तै नदी वरिपरि नजिकै देखिने बस्तीका बासिन्दा पुलको अभावले आवत जावतमा ठूलो सास्ती बेहोरिरहेका छन्। जनप्रतिनिधि र स्थानीय सरकारले आफ्ना माग बेलैमा सुनिदिए समस्या समाधान हुने पीडितहरूको आशा छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
विपद बाजा बजाएर आउँदैन, तर कतिपय प्राकृतिक विपदका सवालमा प्रकृतिले दिएका संकेतलाई समयमा ख्याल पुर्याए मात्रै पनि जोखिम न्यूनीकरण गर्न सकिन्छ। नेपालको सुदूरमा रहेको बाजुरा जिल्लाको पैमा पहिरोले पनि यति बेला समयमै सतर्कताका लागि संकेत गरिरहेको छ।
अछामको साफेदेखि मार्तडी सडक खण्डको बीचमा रहेको विशाल चट्टानीय पहाड पैमामा 2075 सालमा पहिरो गएको हो। त्यसपछि निरन्तर ढुङ्गा खस्ने क्रम जारी छ। बुढी गण्डकी नदीमाथि रहेको झुलुङ्गे पुल समेत पहिरोले पुरिएको छ। बेलैमा पहिरोको जोखिम न्यूनीकरण गर्न नसके नदी थुनिएर बस्तीहरू नै जोखिममा पर्न सक्ने खतरा छ। पैमा पहिरोबारे अध्ययन गरिरहेका विज्ञका अनुसार यो नयाँ पहिरो नभई पुरानै भीमकाय प्रकृतिको पहिरो भएकाले समयमा ध्यान नपुर्याए यसले कुनै पनि बेला विपद निम्त्याउन सक्नेछ। निकै कमलो अवस्थामा रहेको चट्टान र भिरालो जमिनका कारण पहिरोको जोखिम रहेको र त्यसले बुढी गण्डकी क्षेत्रको तल्लो र माथिल्लो भेगमा ठुलै नोक्सानी पुर्याउन सक्नेछ।
नेकपा वरिष्ठ नेता झलनाथ खनालले औषधिको अभावका कारण सर्वसाधारणले अनाहकमा ज्यान गुमाइरहेको बताउनु भएको छ। स्वास्थ्यविदहरूले मानव स्वास्थ्यमाथि खेलवाड रोक्न सरकारले उचित स्वास्थ्य नीति बनाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघद्वारा आयोजित कार्यक्रममा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले स्वास्थ्य क्षेत्रमा हुने खेलवाड र औषधि अभावकै कारण मानिसले अनाहकमा जीवन गुमाउनु परेको बताउनुभयो।
औषधि नपाएर दुःख र कष्ट भोग्नुपर्ने अवस्थामा छ। अबको औषधि विज्ञान के हो भन्ने कुरामा हाम्रो राष्ट्रले, यो नयाँ लोकतान्त्रिक राष्ट्रले, लोकतान्त्रिक गणतन्त्रको राष्ट्रले, समाजवादतर्फ अगाडि बढिरहेको राष्ट्रले ध्यान दिनुपर्ने आवश्यकता छ।
कार्यक्रममा नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले मुलुकको स्वास्थ्य अवस्था सुधार्न सरकारले विशेष कदम चाल्नुपर्ने बताउनुभयो।
यहाँहरूलाई थाहा भएको कुरा छ। जुन यहाँहरूले स्वास्थ्य क्षेत्रमा यहाँहरूको पेसालाई राज्यले जुन संवेदन भएर हेर्नुपर्ने हो त्यो नहेरेको कुरा उठाउनु भएको छ।
नेपाल औषधि तथा बिक्री प्रतिनिधि संघमा 8000 सदस्य रहेका छन्। यसैबीच नेपालमै औषधि उत्पादन गरेर आत्मनिर्भर बन्न के गर्नुपर्छ भनेर हामीले औषधि व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
औषधि उत्पादनमा चाहिँ आत्मनिर्भरतर्फ अग्रसर त भइरहेको छ, तर पनि आत्मनिर्भरतिर अग्रसर हुनको लागि चाहिँ बाहिरबाट र मेटेरियल ल्याएर यहाँ प्याकेट गरेर मात्रै त्यसलाई आत्मनिर्भर भन्न मिल्दैन। जबसम्म हामी फार्मास्युटिकल प्रोडक्टको एक्टिभ इन्ग्रेडिएन्ट नै नेपालमा प्रड्युस गर्न सक्दैनौँ, तबसम्म हामी आत्मनिर्भरतातर्फ अगाडि बढ्नै सक्दैनौँ।
हाम्रो देश आत्मनिर्भरता हुनको लागि पहिला दक्ष जनशक्तिहरू चाहिँ हामीले प्रड्युस गर्नुपर्छ है। त्यसलाई के गर्नु पऱ्यो भने हामीले फार्मास्युटिकल सेक्टरमा फार्मेसी पढेको स्टुडेन्टहरूलाई फर्स्ट प्रायोरिटी दिएर रिसर्चहरूमा ध्यान दिएर आफ्नो र मेटेरियलहरूमा क्वालिटी एनालाइसिसहरू गरेर औषधि प्रोडक्सनतिर लाग्नु पऱ्यो।
विभिन्न सेक्टरमा एक्जाम्पलहरू सेट भइरहेछन् आत्मनिर्भरको, बिजुलीमा भइहाल्यो होइन। त्यसै गरी औषधिमा गर्नका लागि पनि हामी ग्रास रुट केलाउनुपर्छ।
औषधि जस्तो चिजलाई खालि प्याक गर्ने र त्यसलाई बजारमा लाने मात्रै काम नगरेर यसको रिसर्च र डेभलपमेन्टमा राम्रोसँग फोकस गरेर र त्यसको फिजिकल कम्पोनेन्टहरू मात्र टेस्ट नगरेर त्यसको बायोकेमिकल बायोएभाइलेबिलिटी लेभलसम्म पनि राम्रोसँग टेस्ट गरिकन के त्यसले साँच्चै नै जनतालाई राम्रोसँग असर गरिरहेको छ कि अथवा त्यसको एडभर्स इफेक्ट।
नेपाल अब सेल्फ डिपेन्डेन्स हुन गइरहेको छ, त्यो एकदम खुसीको कुरा हो। यसको लागि मेरो विचारमा सबभन्दा अगाडि दक्ष मलेकुल, राम्रो उच्च स्तरीय औषधिको लागि सबभन्दा अगाडि मलेकुल चाहियो। त्यसपछि एउटा राम्रो टेक्नोलोजी र गुणस्तरीय साथसाथै एउटा प्राइसमा पनि एकदम न्यून प्राइस, जसले गर्दाखेरि सबै वर्गको मान्छेहरूले त्यसलाई अफोर्ड गर्न सकोस्।
यो चिजलाई कुनै पनि बाटोबाट नराम्रो भन्न मिल्दैन, राम्रो छ कुरा। तर कस्तो हुन्छ भने आत्मनिर्भर बन्ने, नेपाली औषधि खाने भन्दैमा जबरजस्तीको सेल्फ सफिसियन्टले बजारमा कुन खालको असर गर्छ भन्ने कुराको चाहिँ एउटा निश्चित स्टडी हुनु पर्यो।
अब जनताको मत सर्वेक्षण। साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTB space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ।
इलाम अस्पतालले पहिलो पटक थाइराइड परीक्षण गर्ने मेसिन सञ्चालनमा ल्याउने भएको छ। अस्पतालले 10 लाखमा थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको र आगामी भदौ 1 गतेबाट बिरामीहरूको परीक्षण सुरु गर्ने भएको हो। गाउँका अस्पतालमा थाइराइड मेसिन आएपछि बिरामीलाई सहज हुने भएको छ।
भदौ 1 गतेबाट त्यो सेवा चाहिँ हामीले यही इलाम अस्पतालबाट सुरु गर्ने योजनामा छौँ। यही इलाम अस्पतालबाट दिँदाखेरि अब विशेष गरेर चाहिँ पहाडी भेगमा रहेका जो चाहिँ आर्थिक अवस्थाले कमजोर, पहुँचबाट टाढा भएका व्यक्तिहरूले यो सेवाबाट चाहिँ सुविधा लिन सक्नुहुनेछ।
5 वर्ष अघि सुरु भएको अस्पतालमा बहिरङ्ग इमर्जेन्सीका साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा रहेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने भएको छ।
लागि अत्यन्तै खुसीको कुरा हो, किनभने अहिलेसम्म यहाँको सेवाग्राहीहरू थाइरोइड चेक गर्नको लागि तराईका विभिन्न हस्पिटलहरूमा जानुपर्ने जुन बाध्यता थियो, आज त्यो बाध्यता टरेको छ। यसले समग्र इलामे जनता नभएर यहाँदेखि पाँचथर ताप्लेजुङसम्मको जनतालाई चाहिँ सेवा दिन सक्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
अन्तबाट चाहिँ हामी चेक गर्ने गर्थ्यौँ, तर यहाँ अस्ति चाहिँ यहीँ सेवा हुने भयो भन्दा बहुत खुसी लाग्यो र अब मेसिन आइपुगेको छ, छिटै सञ्चालन हुन्छ भनेर चाहिँ भन्नुभएको छ र यसले चाहिँ एउटा यहाँ सेवाग्राहीलाई चाहिँ एउटा ठुलो चाहिँ सुविधा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
थाइराइड मेसिन जडान भएपछि सरकारी अस्पतालमा रहेको दर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने इलाम अस्पतालको तयारी छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आधुनिक प्रविधिको प्रयोग गरेर जग्गालाई व्यवस्थित बनाइने बताउनु भएको छ। सचिव, सहसचिव, मन्त्रालय मातहतका विभागीय महानिर्देशक लगायतसँग मन्त्रालयको कार्य सम्पादन करार सम्झौता पत्रमा हस्ताक्षर गर्दै मन्त्री अर्यालले सार्वजनिक, सरकारी र गुठीको जग्गा व्यवस्थापन आधुनिक प्रविधिबाट गरिने बताउनु भएको हो। मन्त्री अर्यालले कर्मचारीलाई परिणाममुखी काममा लाग्न निर्देशन दिँदै सहकारीको नियमन, सुशासन र पारदर्शिताका लागि सफ्टवेयरको विकास गरेर अगाडि बढ्ने पनि बताउनुभयो।
वाणिज्य ब्याङ्कहरूले सहायक कम्पनी मार्फत सेयर कारोबार गर्ने विषयमा संसदीय समितिले फेरि चासो देखाएको छ। आज अर्थ समितिले धितोपत्र बोर्ड, नेप्से, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका पदाधिकारीसँग छलफल गरेको छ। अर्थ समितिले केही समय अघि पनि धितोपत्र बजारमा देखिएको उतार चढाव र अनियन्त्रित कारोबारको विषयमा सरकारवाला निकायसँग छलफल गरेको थियो। त्यसैगरी हिजोको बैठकमा समितिले पुँजी बजारका साथै समग्र मुद्रा बजार तथा वित्तीय क्षेत्र समेतको अध्ययन गर्नुपर्ने भन्दै उपसमिति समेत गठन गरेको छ। समितिले धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले वाणिज्य ब्याङ्कहरूको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने विषयमा पनि अध्ययन गरिरहेको छ। समितिले लाइसेन्स दिने प्रक्रिया सञ्चालन गर्ने अथवा रोक्ने सम्बन्धमा केही निर्णय भने गरेको छैन। वित्तीय सेवामा आम नागरिकको पहुँच बढाउन ई सेवा र युकेएड सक्षम बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ग्रामीण क्षेत्रलाई लक्षित गरी ई सेवा क्यास पोइन्टको स्थापना गर्ने र वित्तीय सेवालाई सहज बनाउने उद्देश्यले फोन पे सेवा विस्तार गरिएको हो। क्यास पोइन्ट बढी कारोबार लागत भएका सेवाहरूको विकल्प हुन सक्ने ई सेवाको दावी छ। ई सेवामा हाल 20 लाख ग्राहक, 55,000 एजेन्ट नेटवर्क र 54 बैंक सदस्य रहेका छन्। सरकारले चालु आर्थिक वर्षमा विद्युतीय सवारी साधन सञ्चालनका लागि सहज बनाउने लक्ष्यका साथ 20वटा चार्जिङ स्टेसन निर्माण गर्ने भएको छ। विद्युतीय सवारी साधनको प्रवर्धनलाई जोड दिँदै पेट्रोलियम पदार्थको परनिर्भरता कम गर्ने लक्ष्यका साथ चार्जिङ स्टेसन निर्माणमा विशेष जोड दिएको हो।
चार्जिङ स्टेशनका लागि नेपाल विद्युत प्राधिकरणले आवश्यक प्रक्रिया सुरु गरिसकेको जनाएको छ। स्टेशन निर्माणका लागि आवश्यक पर्ने जग्गा उपलब्ध गराउन बोलपत्रको काम समेत सुरु भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार हाल 13वटा चार्जिङ स्टेशन सञ्चालनमा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनका अनुसार विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने लक्ष्यका साथ चार्जिङ स्टेशन निर्माणमा विशेष प्राथमिकता दिन लागि हो। पछिल्ला दिनमा विद्युतीय सवारी साधनको आकर्षण समेत बढ्दै गएको छ। सरकारले केही दिन अघि मात्रै साझा यातायातलाई 300 विद्युतीय बस खरिदका लागि 3 अर्ब बजेट समेत उपलब्ध गराइसकेको छ। यस्तै प्रदेश नम्बर 3 सरकारले पनि साझा यातायातसँगको सहकार्यमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने तयारी गरेको छ। निजी क्षेत्रतर्फको सुन्दर यातायातले पनि विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको छ। पेट्रोलियम पदार्थको तुलनामा विद्युतीय सवारी साधनको दैनिक सञ्चालन खर्च समेत निकै कम हुने भएकाले पनि यसतर्फ आकर्षण बढेको हो। चालु आर्थिक वर्षको अन्त्यसम्म राष्ट्रिय प्रसारण प्रणालीमा थप 1200 मेगावाट भन्दा बढी विद्युत जोडिने भएकाले पनि विद्युत खपत बढाउनु पर्ने आवश्यकता देखिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन निर्माणका लागि प्राधिकरणका तर्फबाट काम सुरु भइसकेको छ। त्यसो त प्राधिकरणमा यसअघि नै चार्जिङ स्टेशन निर्माण भई सञ्चालनमा आइसकेको छ। यस्तै प्राधिकरणको सहायक कम्पनी NEA engineering कम्पनीले पनि चार्जिङ स्टेशन सञ्चालन गरिसकेको छ। तर चार्ज गर्दा तिर्नुपर्ने महसुलको विषयमा भने निर्णय भइ नसकेकाले छिट्टै निर्णय गरिने प्राधिकरणले जनाएको छ।
अब खेलकुद समाचार। मैत्रीपूर्ण खेलमा नेपालले अफगानिस्तानको राष्ट्रिय भलिबल टिमलाई पराजित गरेको छ। ललितपुरको लगनखेल स्थित आर्मीको कभर्ड हलमा बुधबार भएको खेलमा नेपालले 3-2 को सेटमा अफगानिस्तानलाई हराएको हो। पहिलो सेट 22-25 र चौथो सेट 23-25ले गुमाए पनि नेपालले खेलमा उत्कृष्ट पुनरागमन गरेको थियो। दोस्रो सेट 25-17 र तेस्रो सेट 25-21ले जितेको नेपालले निर्णायक सेट 15-13ले हात पारेको थियो। घरेलु मैदानमा आयोजना हुने Asian volleyball confederation ABC central zone senior पुरुष भलिबल प्रतियोगिताको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेलेको हो। नेपाल र अफगानिस्तान बीचको दोस्रो मैत्रीपूर्ण खेल बिहिबार हुनेछ। एसियन भलिबल संघको संयोजनमा हुने प्रतियोगिता भदौ 2 देखि भदौ 7 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा नेपाल सहित बंगलादेश, मालदिप्स, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान सहित 7 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम समाचार।
आज दिनभर देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रही हल्का वर्षा भयो। राति पनि धेरैजसो स्थानमा सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। जनता समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज फेरि स्थगित भएको छ। हिजो बस्ने भनिएको सचिवालय बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालको गृह कार्य नपुगेको भन्दै आजको लागि सारिएको थियो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइए पनि भोलिसम्मका लागि सारिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत सम्बन्धलाई आर्थिक समृद्धिको केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपालको एउटै स्वार्थ दुई मुलुक बीचको सम्बन्ध, मित्रता र आर्थिक सहयोगलाई नयाँ पाटोबाट विकास गर्ने रहेको बताउँदै मन्त्री गेवालीले भारतसँग नेपालले आगामी वर्षहरूमा रेलवे, जलमार्ग, कृषि क्षेत्रसँगै थप सहयोगको अपेक्षा गरेको पनि बताउनुभयो। राष्ट्रिय सभामा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रदेश 3सँग छलफल भएको छ। विधेयकमा छिटो सहमति जुटाउने उद्देश्यले राष्ट्रिय सभाले सङ्घीय संसद, प्रदेश सभा सदस्य, जिल्ला समन्वय समिति, नगरपालिका तथा गाउँपालिकाका जनप्रतिनिधिसँग संयुक्त छलफल गरेको हो। पाकिस्तानले अफगानिस्तानको सीमा क्षेत्रमा तैनात सैनिकलाई पाकिस्तान काश्मीरको सीमा क्षेत्रमा तैनात गर्ने भएको छ। अमेरिकाका लागि पाकिस्तानी राजदूत असद मजिद खानले अफगानिस्तानको सीमाबाट सेना हटाएर काश्मीरको सीमामा फेरि तैनात गर्न सक्ने बताएका हुन्। पाकिस्तानले आज पाकिस्तान काश्मीर सीमा क्षेत्रमा बाक्लो हवाई गस्तीका बीच 73औं स्वतन्त्रता दिवस मनाएको छ। झापाको बिर्तामोडमा रहेको जायोन स्पोर्ट्स क्लबले विदेशी टिम सम्मिलित गोल्ड कप आयोजना गर्ने भएको छ। आगामी असोज 11 गतेदेखि 18 गतेसम्म झापाको डोमालाल राजवंशी रङ्गशालामा हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप 2076 हुने भएको हो। दुई विदेशी टिम र 4 ए डिभिजन क्लब सहित 8 टिम गोल्ड कपमा सहभागी हुने जनाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।